आज हाम्रो सूर्य विनायक गुठी कुखुरा मासु 12 किलो अर्डर छ अरे हाम्रो गुठीको लागि भनेर।
त उल्टो भयो।
अँ भनेको तैँले गरे हो क्या त्यो?
Share, subscribe and comment.
Please, very important यो।
आज त भ्यान।
हेलो नमस्ते, welcome back to my channel once again. सबैलाई नमस्ते। आजको हाम्रो स्पेसल डे चाहिँ के छ भन्दाखेरि चाहिँ आज हाम्रो गुठीमा आज मामाको गुठीमा आज प्रोग्राम छ। आज सरस्वती पूजा पनि भयो, स्पेसल सरस्वती पूजाको ओकेजनमा आज गुठीबाट एउटा घरबाट अर्को घरमा गुठीको मन्दिरको मेन सर्ने हुन्छ होइन। हामी आज त्यहाँ इभेन्टमा जाँदैछौँ एन्ड मलाई इन्भिटेसन चाहिँ मामाले दिनुभएको छ। मामाको त्यहाँ गुठीमा सम्पूर्ण हुनुहुन्छ, त्यही भएर म पनि जाँदैछु त्यहाँनिर अहिले हेर्नको लागि। एन्ड सो फर that म अहिले बिहान रेडी भइसकेको छु, नुहाइ धुवाइ फ्रेस भइसकेको छु। अब म ट्याक्क जाने, मामालाई भेट्ने पसलमा, अटोमा हामी जान्छौँ मामाको गुठीको लोकेसनमा। अनि त्यहाँनिर आज भगवान् सर्ने हुन्छ, बाजाहरू सबै बजेर मजाले हुन्छ। तपाईँहरूलाई सबै देखाउने छु, प्लिज हेर्नु होला, सबैले इन्जोय गर्नु होला है त। ठाउँ पुगेपछि तपाईँलाई देखाउँछु अपडेट, प्लिज किप वाचिङ। ल म यता पसलमा आइपुगेँ। हाम्रो मम्मी हुनुहुँदो रहेछ पसलमा। के के पाक्यो मम्मी?
यहाँ भर्खर दुध मल्दैछ आज।
किन उमाल्मा त अहिले?
दुध चिया पकाउनुलाई।
चिया पकाउनु। ए कति धेरै दुध? आमामा दुध भाँडा ठुलो छ त। 6 किलो हो?
6 लिटर हो।
6 लिटर? ए 6 लिटर। ए मामा खै त मामा? ए आज गुठी ल्याएर रेडी हुन्छ माइती त्यहाँनिर?
हुन्छ नि, एक भाग त आउँछ।
एक भाग आउँछ है?
हुन्छ, यत्रो बाटाको।
त्यो ल्याउनै पर्यो, त्यो छोड्नै मिल्दैन होइन? मिल्दैन मिल्दैन, सब ल्याउने आज। हाम्रो यो मेन मयुरी स्टेसन पनि हो, मयुरी पसल हाम्रो त्यहाँ पसल, अनि यतापट्टि अफिस छ। यो मयुरी स्टेसन पनि हो हाम्रो यहाँ, मयुरीहरू छ यहाँनिर लगभग लगभग 40वटा जति मयुरी चार्जिङ स्टेसन पनि हो। योमा खाने टन्नै आउँछ होइन, पोको बार त ल्याउनु पऱ्यो नि त हामीले पनि अलिअलि यसो होइन, टन्नै धेरै आउँछ भएको पनि। अब चिया यस्तो तातो तातो बिहान बिहान हेर्नुहोस् यस्तो हटिङ हटिङ। वा कुन टिम लाने? यो टिफिन हाल्ने हो? ओके छ त। हामी अब पसलमा छौँ अहिले, हामी अब रेडी भइसकेको छौँ। मामा म अनि प्यान्ट हामी तिनजना जानेवाला छौँ अब उता गुठीमा। अब हामी रेडी भइसकेका छौँ, अब हामी जानेवाला छौँ।
ल अब गाइस हामी चाहिँ गुठीतिर जान थालिसक्यौँ।
बाबालाई बाबा पनि हुन्छ, हामी सबैजना रेडी छौँ अहिले।
ल।
प्यान्टे म हामी रेडी भइसकेका छौँ, त पनि रेडी भइहाल्यो। अब बाबा हामी चारजना जान लागेको अहिले चाहिँ। अब हामी कहाँ जान्छौँ लोकेसन हामीलाई पनि थाहा छैन, but we are going for
खै मन्दिर साइडतिर भन्नुभएको थियो।
मन्दिर हो?
खै
Like, share, subscribe and comment.
Please, very important. Yo.
आज त भेन्टेले पनि भनिदियो।
म झ्याली बजाउने मान्छे।
अब चाहिँ गर्नै पर्छ।
ल अब हामी हिँड्यौँ, मामाले अटो चलाउँदै हुनुहुन्छ, हामी पछाडि यो प्यान्टे, हाई सारांश एन्ड म, हामी तिनजना रेडी भइसकेका छौँ। हामी जाँदैछौँ अब। लोकेसन चाहिँ कहाँ हो मामा हाम्रो? बनसखण्डी। बनसखण्डी हाम्रो लोकेसन। यो चाहिँ हेटौँडा बजारको अटो बजार हेर्नुहोस्। हामी अहिले अब यता पेट्रोल पम्प आयो। अब मामाको अटोमा पेट्रोल सकिया रहेछ, अब पेट्रोल हालेर अब यता डोजर पनि आएर छ, पेट्रोल हाल्न डोजरै आएर छ हेर्नु त अब।
ल
त्यही त अब हामी अटो पम्पमा आइसकेका छौँ। ट्याक ट्याक अब पेट्रोल हाल्ने हामी यहाँ यसमा। अब पेट्रोल स्याट हालेर कसरी पेट्रोल छ दाइ अहिले लिटरको? 165 ल्याएर रहेछ। ट्याक्क हामी अब पेट्रोल हालेर हामी जान धनाधन रेडी। अब बुढाहरू यहाँ बसिरहेको छ सिक्का सुई। अब पेट्रोल हालेर हामीले पेट्रोल हालेर अब हामी जाँदैछौँ स्पोर्टमा। अब हेटौँडाबाट कति टाढा छ, रोडहरू छ। अब हामी टक्क मजाले सरेर हेटौँडा बजारतिर छिर्दैछौँ। हेटौँडा बजारबाट हामी सट्ट जानेछौँ अब त्यसपछि मन्दिरमा, कपुर कम्प्लेक्स। यो चाहिँ हाम्रो हेटौँडा बजार हो है, सबैले हेर्नु होला, कस्तो मजाको छ। हामी अहिले बस पार्क आएको छौँ यता मासु लिनको लागि। यता हामी अहिले ठ्याक्कै बस पार्क चाहिँ अब एरिया आइपुगेका छौँ। यहाँभित्र छ बस पार्कको एरिया चाहिँ। हामी अब जाँदैछौँ बस पार्कभित्र गएर हेर्नेछौँ। सारस भाइ आइज न छिटो, बस पार्क मासु लिनु आइज। प्यान्टे चाबी लिएर आइज ल, बिस्तारै बाटोघाटो बिस्तारै लिएर आइज। हामी अब मासु पसलतिर जाँदैछौँ, माछा हेर्नु पऱ्यो नि त। अब माछा पनि एकदम चाहिन्छ अरे। अनि कुखुरा मासु 12 किलो अर्डर छ अरे हाम्रो गुठीको लागि भनेर, 12 किलो गुठीको मासुको लागि गुठीलाई भनेर। भरे आऊ फलो मी, तेरो नयाँ घडी देखाइदियो त यहाँ। ए गोल्डन है त। हामी जाँदैछौँ, हामी जाँदैछौँ।
माछा बजारमा हामी आइपुगेको छौँ। माछा बजारी ओरिजिनल जिउँदो हेर्नु कति ठुलो जिउँदो माछा। एउटा स्पोर्ट भएछ क्या यहाँ, स्पोर्ट भएर जस्तो गयो है।
एउटा त उल्टो भयो।
अँ भने तैँले गरे हो क्या त्यो? हेर्नु अझै मुख चलाएर हेर्नु नि अझै प्ल्याक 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 गरेर। ल सही सही हो। ल जाउँ अर्को माछा, अर्को माछा दाजु, अर्को माछा रहेछ। ल मामा त्यहाँ पुग्नु भइसकेको रहेछ माछा बजारमा है। यो के माछा हो दा? यो रौ, यो जलकपुर, रौ जलकपुर। यो चाहिँ के माछा मामा? यो सानो चाहिँ? ए अलि माछै माछा, माछाको भेराइटी नै भेराइटी यहाँ त।
कति धेरै।
हामी सबजना मासु किन्न आएको छौँ यहाँ, माछा मासु।
यो 1 किलोमा कति उठ्छ?
पोखरीको हो यो।
धेरै हुन्छ कि सानो? यो साइजले हुँदैन?
यो साइज ठिकै छ त्यो साइज।
त्यही चाहिँ नि हाम्रो।
ल खेलाउनु पऱ्यो नि त अनि।
पर्छ।
क्याटफिस। अँ भने कति ठुलो माछा है। हामीले यहाँबाट माछा लियौँ, अब हामी यहाँबाट जानेवाला छौँ, हामी हिँड्यौँ अब। ल बुढा जाउँ जाउँ जाउँ, हामी जाउँ। के छ ब्रो? हामी अहिले त अब साग किन्नको लागि भनेर आइपुगेका छौँ। उता माछा लियौँ, अब यता साग के के सागहरू छ हामी हेर्दैछौँ यहाँनिर। टमाटर साग कति मुठा लाने हामी?
दुई मुठा।
टमाटर साग झ्याप्प। किन के गरिस् तैँले?
बनाए माछा।
माछा गना?
माछा छु भने।
माछा कसले छुने त अनि? साग एउटाले पुग्ला त मामा? दुइटाले हाल्नु पर्ला। मान्छे 20 जना 22 जना छ भने होइन?
कति सागको? 70 भयो होइन?
सिक्रेटली भन्नुभएको छिट्टो गरेर कि। फ्रेस फ्रेस मन्डीहरू हामी जाउँ अब किनेर हिँड्नु लाग्यो। अब हामीले तरकारी पनि किन्यौँ। अब हामी प्रस्थान हुँदैछौँ गुठीको ठाउँमा। टक्क तरकारी मासु माछा सबै किनिसकेका छौँ। यता हाम्रो मामा हुनुहुन्छ, त्यसपछि आएर भाइ छ, मामा, हामी सब रेडी, we are going. हामी जाँदैछौँ, हामी अब जाँदैछौँ। अझै पनि पुगेको छैनौँ, बनस्कण्ठीतिर एरिया हो, अलिकति टाढै छ। अटोमा सरर जाँदैछौँ, मामा बाबु छ। ल हामी लोकेसनमा फाइनली आइपुग्यौँ, यता बनस्कण्ठी एरिया आइपुग्यौँ। अब यता चाट रेडी हुन्छ, मामा हुनुहुँदो रहेछ। मामा चाहिँ सम्पूर्णमा जोजोलोपा है, जोजोलोपा सम्पूर्णमा।
ल दाइ, हामी चाहिँ घुमेर आउँछौँ।
कहाँ कहाँ जाने? माथितिर जाने? ल जान त गरे, ल जा। हाम्रो भगवान्को पूजा भइरहेछ बिहान बिहान। गुठीको लागि हामी रेडी भइरहेको छौँ। मैले अब के गर्नुपर्छ भन्नु त? मैले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ भन्नु, म गरिदिन्छु।
15 minutes later.
यो हामी कलेजमा आज सरस्वती पूजा पनि रहेछ स्पेसल मेनमा चाहिँ। अनि त्यहाँ हामी यस्तो आज प्रसादी खान आएको छौँ कलेजमा बुढाहरू लिएर। खै हामी के गर्न बुढा हो? ल आयो, हामी लड्डु खान आएको। यता अलि लामै लाइन, यता अलि लामै लाइन छ। MMC college after a long year, यस्तो मजाको ठाउँ है। कलेज आफ्टर लङ टाइम पछि आएको छु, रमाइलो लाग्यो मलाई आज त, खुसी लागेको छ। कति मजाको प्याक पनि रहेछ, स्पोर्ट्स विक पनि रहेछ यहाँनिर अहिले।
मलाई गर्न आउँछ कि।
अब लड्डु खान पाउँछ।
बाहिर प्रसाद लि, त पनि लिजा प्रसाद, लिजा प्रसाद। ल, धन्यवाद है। हामीले यो कलेजबाट प्रसाद लिइसकेको छौँ, एमएमसी कलेजको हाम्रो प्रसाद। खै कस्तो लाग्यो प्रसाद तिमीहरू? मिठो लाग्यो? खानुपर्छ है टन्नै अब।
1 minute, 37 seconds later.
हाम्रो अहिले पाक्दैछ चिकन रोस्टको लागि मर मसला मोल्यौँ हामीले। यता बाराक र दाइले त खतरा चलाउँदै मसला हालेर मिल्नु भएको छ भर्खर यहाँले। मामाले अहिले यहाँ मजाले फिस फ्राई दामी भइरहेछ हाम्रो अहिले।
आलु भयो।
आलु भयो, आलु भयो, आलु भयो, आलु बन्द गरिदिनु, बन्द गरिदिनु। त्यसपछि यो हाम्रो मुलाको अचार, यो अचारहरूको ठ्याक्कै मोले राख्न लागि यो चाहिँ तखा हो, यो चाहिँ मासु जमेको छ।
धनियाँ, हाम्रो बोडी, यो अर्को सेतो बोडी, त्यो चाहिँ स्पेसल छोइला है हाम्रो, एकदम लभली। हाम्रो यहाँ अब तावा रेडी भइसकेको छ। यहाँ बाह्रको लागि स्पेसल बाह्रको लागि हामी भइसकेको छ। यतापट्टि मामा हुनुहुन्छ। अब हामी यता मासु भइसकेको छ। अब यता अन्डा, अब आलुलाई किलाउनु पऱ्यो यहाँ। हाम्रो स्पेसल बाह्र गुठीको लागि पाक्दैछ हाम्रो दाजुले बनाउँदै हुनुहुन्छ स्पेसल। दाजुको मुस्कानै काफी, हेर्नु नि त्यहाँ, आम्मा बाह्र त्यस्तै मिठो हुनुभयो त अब यहाँ। हाम्रो अहिले त अब पाक्ने काम भइरहेछ, रोस्टहरू पाकिरहेछ। रोस्ट मैले हेर्दैछु। त्यहाँ माछा, लसुन, अदुवाहरू, कालो भटमास छोइलाको लागि गर्दै मैले। यता मामाले बाह्रको गर्दै हुनुहुन्छ। यतापट्टि अब हामी अब भीमसेन मन्दिर जानको लागि रेडी हुँदैछ। यतापट्टि सबैजना झ्याली बोकेर रेडी भइसकेको छ। त्यहाँ माला साला लाउँछ हामी, खाता लगाएर हामी अब भीमसेन मन्दिर जाने प्रस्थानमा छौँ। यता टोली पनि हुन्छ, बाजा बजाउने टोली। अब खतरा बज्छ बाजा। अब हाम्रो सूर्य विनायक गुठी। स्पेसल हाम्रो स्वामी बजीलाई हामीलाई हामीले के के हाल्दै हामीले यसमा अहिलेसम्म? यसमा हामीले अन्डा, मासु, चिउरा, बाह्र, माछा के छ हाम्रो यता भगवान्पट्टि हालेर स्वामी बजी हामी हाल्दैछौँ अहिले होइन। स्वामी बजी यता दाइहरू स्वामी बजी हाल्दै हुनुहुन्छ यता सबैलाई भाग मजाले स्वामी बजी भइरहेछ। ए के हो, के पढे हो बुढा यस्तो? हामी स्वामी बजी अहिले हाल्दैछौँ यहाँनिर। हामी रेडी छौँ अहिले स्वामी बजी गुठीमा ग्लास ग्लास नाप्दै यसरी हाल्नुपर्छ। फालो हाम्रो मेरो भाग हो खानु भइरहेछ। हामी खाँदैछौँ बिस्तारै बिस्तारै। हाम्रो सबै दही हरायो, दही नै गायब, बाँदरले लग्यो होला कि। टन्न खाएर ढलेर आकाश हेर्दै अहिले अलिकति अलिकति धेरै खाइएको छ कि आज होइन। स्वामी बजे पनि धेरै भएछ, अझै अर्को भोज त खाएकै छैन। स्वामी बजे नै लगभग लगभग 2 माना जति खायौँ, ड्याम्मै भएको छ एकदम खाएर निन्द्रा लाग्यो। अझै अर्को भोज त आउनै बाँकी छ अरे होइन। अब हामी त्यही पर्खाइमा छौँ, 1 घन्टा जति अलिकति रेस्ट, त्यसपछि फेरि हाल्नुपर्छ। थक्का लागेर त्यो खाएर थक्का लाग्यो आज मलाई, त्यो भएपछि ढल्दैछु। अब आकाश पनि हेर्दैछु यसो, आकाश पनि कस्तो हरियो सुनसान खुल्ला, हेर्नु कति राम्रो बादल छ नि त, बादल पनि कति आनन्द राम्रो होइन त। म यहाँ ढल्दैछु, यहीँ अर्को मोटो पनि। अब चाहिँ गुठीको भागहरू हाल्ने बेला भएको छ, लगभग लगभग 14-15 भाग छ। 14-15 घरको 14-15 घरको 14-15वटा भाग हुन्छ। अब यहाँनिर हाल्न सुरु हुन्छ। यो चाहिँ भगवान्को भाग है, सुरुबाट भगवान्को भागबाट सुरु हुन्छ। माथि ल, बाह्र माथि ल,
सबै यहाँ माथि राख्नुपर्छ ल।
तिम्रो एक म तिनचोटि हाल्नुपर्छ नि।
सानो केरो भयो। बाह्र राख्ने भाग त हजुरको परेको हो।
एकदम एकदम बाह्र राख्दैछु।
मामा है जा बाह्र राखेर सिद्धियो।
बाह्र राखेर सिद्धियो। अब अर्को मासुको अलिकति यो छोइला।
के हो यो छोइला? मामा घरको गुठी है।
यो हाम्रो अब यता गुठीमा भोज हालेर यो अब सबको आफ्नो आफ्नो भाग 15वटा घरको 15वटा भाग हामीले हालिसकेका छौँ। यता अब रेडी भइसकेको छ। सर यो त ठुलो जम्बो हो नि, यो एउटा भाग लगभग 5जनाले खानसम्म पुग्छ, यति धेरै छ यो। र हाम्रो अब प्रोग्राम ल, हाम्रो प्रोग्राम सुरु भइसकेको छ। साट मजाको सबैजना बस्नु भइसक्यो मेम्बरहरू। अनि यतापट्टि खै, यतापट्टि मान्छे खै त यतापट्टि क्या भइहाल्छ। ल गुठीको आज हाम्रो प्रोग्राम खानेकुरा हेर्नु त ढ्याप्प कस्तो मजाको।
नै सल यसरी ओढ। ऐ नानी
सबै चढाउनु नछुटाइकन।
त्यो पेपर माथि राखे नि हुन्छ बाबा।
मामासँग मैले चिकन छोइला ल्याएको छु। चिकन छोइला दामी, पिरो दामी, लभली।
अहिले चढाउ न।
यहाँ सबजना खाना हतार भएर मैले त लिएर झपायो त्यसो गर्नु खानु लाग्छ।
सामरी होइन जान लाग्यो, सामरी जाँदैछ हामी गुठीको भगवान् लिएर। त्यसपछि हामी आइपुगिहाल्नु हामी छौँ सँगै जान लाग्यो है। यहाँ सानो मान्छे चाहिँ झन्डै छोडेर है जान लाग्यो भनेर टक्क चढिहाल्यो। हामी पनि छौँ।
त्यहाँ पनि उनीहरू त
रापल्ली बगर पनि रहेछ यहाँनिर। यो सामरी खोला है, यो साइडमा बाजा बजाउँदै जाने होला यिनीहरू।
राजालाई अगाडि मन्दिरतिर मुतिर आएको
यो रक्सी खाने मान्छेको भर यस्तै हो कि। हामी के भन्छ अरे उसमा सट्टामा आएको मान्छेलाई विपिन काकाको के अरे
यो दुइटै
लाने मान्छेले र पुर्याउने मान्छेले बोक्नु पर्यो नि। यता आउनुपर्छ अब यहाँ। होइन के दमा के अरे झ्याली बजाउने, धिम्या बजाउने मान्छे विशाल पुगिहाल्छ होला, घरसम्म पुग्दैन?
यही त हो, यहीँनिर 2 मिनट पनि लाग्दैन।
पुगिहाल्छ नि।